2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। आपसी सहमतिपछि विधान बमोजिम दुई अध्यक्ष बने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। एकीकृत दलमा 441 सदस्यीय केन्द्रीय समिति रहने भए। दलको महासचिवमा विष्णु पौडेल रहे। तर 2.5 वर्षपछि व्यवहारतः नेकपा फुटेपछि ओलीले एक समूहको नेतृत्व गरिरहँदा दाहाल र माधव नेपाल मिलेर अर्को समूहको नेतृत्व गरिरहेका छन्। दुई अध्यक्षबाट दुई समूहका गरी तीन अध्यक्ष बनेका छन्। प्रधानमन्त्री रहेका ओलीले गैर संवैधानिक ढंगले संसद भंग गरेको निष्कर्ष निकाल्दै दाहाल नेपाल समूहले अनुशासनको कारबाही गरी ओलीलाई पार्टीको अध्यक्षबाट हटाउँदै वरिष्ठ नेता नेपाललाई अध्यक्ष बनाएको छ। दलमा रहेका 2/3 केन्द्रीय सदस्यहरूको समर्थनमा निर्णय गरिएको दाहाल नेपाल समूहको दाबी छ। दाहाल नेपाल समूहले त साधारण सदस्यबाट समेत ओलीलाई हटाउने योजना बनाइसकेका छन्। यता ओली समूहले पनि अध्यक्ष रहेका प्रचण्डको कार्यकारी अधिकार खोस्ने, नारायण काजी श्रेष्ठलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको छ। साथै दलको विधान संशोधन गरेर केन्द्रीय कमिटी 1501 सदस्य पुर्याएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51मा दलको नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी निर्वाचन आयोगलाई 30 दिनभित्र गराउनु पर्ने प्रावधान छ। सोही अनुसार यी सबै फेरबदल र निर्णयहरू दुवै समूहले नेकपाको एउटै लेटर प्याड र छाप प्रयोग गर्दै आयोगलाई जानकारी गराएका छन्। दुवै समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार नयाँ विवरणहरूलाई दल दर्ता किताबमा अद्यावधिक गरिदिन आयोगलाई आग्रह गरेका छन्। दलबाट त्यस्तो जानकारी प्राप्त भएपछि आयोगले त्यस विषयमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा त्यस्ता काम कारबाही संविधान, ऐन, नियम र दलको विधान बमोजिम गरेको पाइएमा परिवर्तन भए अनुसारको विवरण दल दर्ता किताबमा अद्यावधिक गर्नुपर्ने ऐनको दफा 51 को उपदफा 2 र 3 मा व्यवस्था छ। तर एकै लेटर प्याड र छापको प्रयोग गरी दुवै समूहले अलग अलग विवरण अद्यावधिक गर्न भनेपछि आयोगले पुस 23 गते थप स्पष्ट पार्न आग्रह गर्दै विधानसम्मत सुधार गरिए मात्रै दल दर्ता किताबमा अद्यावधिक गर्न सकिने जानकारी गराएको थियो। त्यसपछि पुस 29मा दुवै समूहले आयोगलाई जवाफी पत्र पठाए। त्यसमा पनि दुवै समूहले आआफ्नो समूहको निर्णय नै वैध रहेको दावी गर्दै त्यसैलाई अद्यावधिक गर्न माग गरे। यसरी दुवै समूह दलको आधिकारिकता सम्बन्धी माग दाबीमा प्रवेश नै गरेनन्। बरु एउटै लेटर प्याडमा चिठी लेख्दै आफू नै वैधानिक रहेको दावी गरिरहे। दलको आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षको हस्ताक्षर हुनुपर्ने, बैठक बोलाउने तथा केन्द्रीय समिति विस्तार गर्ने प्रक्रिया विधान बमोजिम नभएको जस्ता विषयका कारण राजनीतिक दल सम्बन्धी नियमावली अनुसार दलले विवरण पेश गरे पनि प्रक्रिया अनुसार नभएकाले आयोगले विवरण अद्यावधिक गर्न सक्ने छैन र दलको साबिकको विवरण कायम रहेको मान्नेछ। यसरी दुवै समूहले विभाजनका लागि विधान र नियम अनुसार मागदाबी नगरेपछि नेकपाको कानूनी विभाजन प्रक्रिया अन्योलमा छ। कानूनतः एकै दलमा रहे पनि विभाजित नेताहरू एक हुने सम्भावना भने नरहेको बताउने गरेका छन्। सँगै आफू नै आधिकारिक भएको भन्दै विभिन्न आधारहरू प्रस्तुत गर्दै दाबी गरिरहेका छन्। तर राजनीति र हाम्रा नेताको के भर, कतै कानूनी रूपमा फुट्नका लागि भरपर्दो पहल नगरेका दुवै समूहले जुट्ने संकेत पो देखाएका हुन् कि?